पद्मिनी एकादशी व्रत महात्म्य। यो मलमासको समयमा परेको अति उत्तम यो एकादशीको नाम पद्मिनी हो। यहाँ भगवानले भन्नुहुन्छ, मलमासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभपुरम नयेत। भगवान युधिष्ठिरलाई भन्नुहुन्छ, मेरो महिना अर्थात् पुरुषोत्तम महिनाका शुक्ल पक्ष एकादशी पद्मिनी हुन्। विधिपूर्वक सावधान भई यो व्रत बसेमा विष्णु लोकको वास हुन्छ। युधिष्ठिर महाराजले भगवान कृष्णसँग निवेदन गर्नुहुन्छ, अब मलाई अधिक मासमा श्री विष्णु भगवानको उत्तम व्रत गरी उसको सबै पापलाई नाश गरिदिने र व्रतीले मनोवाञ्छित फल कसरी पाउनेछन् भन्ने कुरा सुन्न चाहन्छु। साथै पुरुषोत्तम महिनाको एकादशीको कथा पनि बताई बक्सिहोस्। उक्त व्रतमा कुन देवताको पूजा गरिन्छ, सोबाट के फल प्राप्त हुन्छ, मानिसले के गर्नु उचित रहन्छ, त्यसबेला स्नान गर्ने विधि के छ, कुन मन्त्र जप गरिन्छ, पूजा गर्ने विधि र कस्तो अन्न खानु उचित हुन्छ, सो पनि मलाई बताई बक्सिहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, यस अधिक मासमा एक अधिक मासमा जुन दुईवटा एकादशी पर्छन् ती पद्मिनी र परमा को नामले प्रसिद्ध छन्। यी तिथिहरूमा उत्तम तिथि हुन्। यसको व्रतको प्रभावबाट लक्ष्मी प्रसन्न हुन्छन्। यस व्रतको समयमा बिहान ब्रह्ममुहूर्तमा उठी भगवान पुरुषोत्तमलाई स्मरण गरी विधिपूर्वक स्नान गरी नियममा बस्नु पर्दछ। भगवानको जप कहाँ कसरी गर्दा के फल पाइन्छ भन्ने विषयमा यस प्रकार बताइएको छ। घरमा गरेमा एक गुणा, नदीको किनारमा गरेमा दुई गुणा, गाईको गोठमा सहस्र गुणा, अग्निहोत्रको घरमा 1100 गुणा, शिवको धाममा, तीर्थमा, देव मन्दिर नजिक र तुलसी मठमा नजिक लाख गुणा र भगवान विष्णुको नजिक गरेमा अनन्त गुणा फल पाइन्छ। व्रत बस्नेले सुदर्शन चक्रधारी देवाधिदेव श्री विष्णुको समक्ष यस श्लोक उच्चारण गरी भक्तिभावबाट म उपवास गर्छु भनी यसलाई पाठ गर्नु पर्दछ भन्ने कुरा महामाया श्री लक्ष्मीले बताउनु भएको छ। एकादश्यां निराहार स्थित्वाहमपरेहनि भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। अर्थात् हे कमलनयन भगवान अच्युत, म एकादशीको दिन निराहार रहेर द्वादशीको दिन भोजन गर्नेछु, हजुर मलाई शरण लिनुहोस् भनी पहिले सबेरे प्रार्थना गरी नित्य कर्म गरी विधिपूर्वक पूजा गरी प्रार्थना यो मन्त्र उच्चारण गरी गर्नुपर्दछ। अज्ञानतिमिरान्धस्य व्रतेनानेन केशव प्रसीद सुमुखो भूत्वा ज्ञानदृष्टि प्रभो भव। अर्थात् हे केशव, म अज्ञान रूपी अन्धकारले गर्दा अन्धो भएको छु, तसर्थ मैले गरेको व्रतबाट प्रसन्न भएर मलाई ज्ञान दृष्टि प्रदान गर्नुहोस्। महाराज युधिष्ठिरले भगवान कृष्णसँग निवेदन गर्नुभयो, अधिक मासको शुक्ल पक्षको एकादशीको बारेमा मलाई बताई बक्सियोस् भनेपछि भगवानले यसै तरिकाले भन्नुहुन्छ, हे धर्मपुत्र, अधिक मासको शुक्ल पक्षको एकादशीको नाम पद्मिनी हो। यस एकादशीका दिन मेरो र मेरी प्रियतमा वृषभानुको तथा महादेव श्री शिवको र महादेवी श्री पार्वतीको पूजा गरिन्छ। यस व्रत बस्ने विधि यस प्रकार छ। दशमीको दिन झुटो नबोल्ने, कसैसँग नराम्रो व्यवहार नगर्ने, रात्रिमा पलङमा नसुती भुइँ ओछ्यानमा सुत्नुपर्छ। यसको महात्म्यको कथा पुलस्त्य ऋषिले देवर्षि नारदलाई सुनाउनु भएको थियो। सो यस प्रकार छ। त्रेतायुगमा माहिष्मती नाम गरेको सहरमा कृतवीर्य नाम गरेका राजा राज्य गर्नुहुन्थ्यो। उहाँका 100 रानी थिए, तर छोरा कसैबाट पनि भएनन्। छोरा पाउनको निमित्त पुत्रेष्टि यज्ञ आदि विभिन्न उपाय कर्म छाड्नु भएन, तापनि छोरा भएनन्। अन्तत यो विचार गर्नुभयो कि अब म गन्ध पर्वतमा गएर तपस्या गर्नेछु भन्ने निर्णय गरेपछि बडा महारानीले भन्नुभयो, म पनि हजुरसँगै गएर तपस्या गर्छु, हजुरलाई एक्लै छोड्दिनँ। अनि पति पत्नी गन्धमादन पर्वतमा गएर 10,000 वर्षसम्म तपस्या गरे, तर सिद्धि प्राप्त गर्न सकेनन्। राजा रानी दुवैको दुब्लाएर हाडमासु मात्र बाँकी रह्यो। महारानीले विचार गरिन्, अब परमपतिव्रता अनसुयाको शरणमा गएर अरू कुनै उपाय छ कि सोध्छु भनी विचार गरी अनि अत्रिपुत्रीकी धर्मपत्नी अनुसुया कहाँ गइन्। दण्डवत गरी पूजा गरेर बिन्ती गरिन्, म राजा हरिश्चन्द्रकी छोरी हुँ, पतिको साथ तपस्या गर्न आएको, तर 10,000 वर्ष बितेर गयो, त्यही पनि भगवान प्रसन्न हुनु भएन, एक छोरा पनि दिनु भएन। उहाँलाई प्रसन्न गर्ने उपाय मलाई बताउनुहोस्, जुन गर्नाले हाम्रो कल्याण होस्। अनसुयाले भन्नुभयो, अधिक मासमा जुन 32 महिना 16 दिनपछि आउँछन्, त्यस अधिक शुक्ल पक्षको एकादशीको विधिपूर्वक व्रत गर। त्यसपछि कसैले जित्न नसक्ने महापराक्रमी वीर इन्द्र आदि दिक्पालहरूलाई वश गर्ने छोरा पाउनेछौ, जसलाई रावणले पनि विजय हासिल गर्न सक्ने छैन। त्यहाँपछि रानी प्रसन्न भई दरबारमा फर्की। अधिक मास लागेपछि प्रमदा बडा महारानी सहित राजाले श्रद्धा भक्तिका साथ विधिपूर्वक गरेका छोरा प्राप्त भए। विधिपूर्वक पद्मिनी एकादशीको व्रत गरेपछि त्यही व्रतको प्रभावले कार्तवीर्य नाम गरेका छोरा प्राप्त भए। उनी महाप्रतापी थिए। देवता दैत्य सबै उनका प्रणाम गर्दथे। रावण जस्तो महावीरलाई पनि विजय प्राप्त गरी उसलाई पनि बन्द गरिरहेका थिए। पुलस्त्य मुनिले छोडिदेऊ भन्ने आज्ञा भएपछि उसलाई छोडिदिएका थिए। हे महाराज, सूतजीले 88,000 ऋषिहरूलाई यो कथा नैमिषारण्य वनमा पनि सुनाउनु भएको थियो। जस्तै धेरै कपासको थुप्रो भए पनि एक झिल्का आगोले सारालाई भस्म गराए जस्तै अनन्त जन्मका पाप राशि भए पनि यही एक पद्मिनीको व्रतको पुण्यको प्रभावले नाश गरी उत्तम गति प्राप्त हुन सक्दछ भनी भगवानबाट आज्ञा भएपछि युधिष्ठिर महाराजले पनि पत्नी भएकाहरूका पत्नी भाइहरूका साथ यो व्रत गर्नुभएको थियो। हामी पनि यस पावन पर्वमा विधिपूर्वक व्रत बसी पुण्यका सहभागी बनौँ, यही सबै सज्जन वृन्दमा निवेदन गर्दछु। विशेष त हजुरलाई म के भन्छु भने यो मलमास छ, हजुरहरूले अहिले विधिपूर्वक पूजा चाहिँ गर्न सक्नुहुन्छ, तर यति कुरा नबिर्सनुहोस् कि फेरि गर्भाधान आदि संस्कारहरू चाहिँ नगर्नुहोला। यो भने असारको 1 गते पश्चात गर्न सक्नुहुन्छ भने अहिले व्रत मजाले गर्न सक्नुहुन्छ। यो हाम्रो व्रत महात्म्य थियो। अन्य केही नबुझेको प्रश्न अथवा केही छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है त। नमस्कार।